ईशान्य स्थापित पूजित देवताभ्यो नमः। प्रार्थना पूर्वकं नमस्करोमि प्रणमामि। चलाइदिनु। त्यो लाभाले पछाडिपट्टि केराका खम्बाहरूलाई पूजा गर्नु, पछाडितिर बसेर माथिको कलशमा सूर्यलिङ्गलाई पूजा गर्छु भनेर पूजा गर्नु। यहाँ देख्नुभएको छ नि बिचको खम्बा, गर्नुहोस्। ओम महा सूर्यलिङ्गाय नमः। आकाशमा बस्ने देवताहरूलाई पूजा गर्छु भनेर पूजा गर्नु। पूर्वशक्ति आवाहित स्थापित पूजित देवताभ्यो नमः। धूपं आघ्रापयामि, प्रत्यक्ष दीपं दर्शयामि, धूपदीपान्तरे आचमनीयं जलं समर्पयामि, हस्तो प्राक्षल्य नैवेद्यम् ओम नाभ्यास। भयो आमा, त्यति अगरबत्ती भए पुग्छ। अगाडि राखिदिनु।
यता नआइज, यता नआइज लुटेको।
नमस्कार, म यो कार्यक्रमको संयोजक परशुराम ढकाल र यो साबिक चिलिया 2 हाल सियारी-१ मा रहेको सिद्धपोखरीमा 108 शिवलिङ्ग सहित शिवजी र नन्दीको मूर्ति स्थापना गरी आज 2082 साल 3 महिना असार 27 गतेका दिन उद्घाटन हुन गइरहेको हुँदा सबै धार्मिक महानुभावहरूलाई उपस्थित भई यहाँ शोभा बढाइदिनु हुन अनुरोध गर्दछु।
हेलो, हाम्रो यस कार्यक्रममा उपस्थित हुन अतिथिहरू पनि आगमन भइसक्नु भएको छ र सम्पूर्णले यथा स्थानमा आसन ग्रहण गरिदिन हुनलाई म हार्दिक अनुरोध गर्दछु।
भिडियो।
रघुपति राघव राजा पतित पावन सीताराम सीताराम सीताराम।
हेलो हेलो, ठिकै छ।
सम्पूर्ण अब लगत्तै सञ्चालन सुरुवात हुन गइरहेको छ। त्यसकारण आदरणीय भक्तजनहरू, हजुरहरू यता उता तितिर भइराख्दाखेरि हामीहरूलाई कार्यक्रम सञ्चालन गर्न पनि अनि असजिलो भएको हुँदा हजुरहरू अगाडि आउनको लागि सुरुवात गरिदिनको लागि म आदरणीय भक्तजन अथवा गुरुहरू भजन मण्डलीलाई भजन सुरुवात गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गणेशलाई उता छन्, उता सिलसिला छन्, म बनाउन सकिन्छ एक पालि भए पनि जोडेर पुग्दैन है। तिनवटा फल तिनवटा दक्षिणा दिनु त, अनि फुल र सेतो अक्षता लिएर नमस्कार गर्नु होला। ओम महा ब्रह्मण्य ब्राह्मणो ब्रह्मवसति जायता महाराष्ट्रे राजन्यः पुरैकव्योतिव्याधि महारथो जायतन्दो घृतेन गूढानमानासुः सत्यहे वरन्द्रिजोगाक्षणो रथेशायिनः भूर्भुवः ब्रह्मणे नमः। इदं विष्णुर्विचक्रमे त्रिधानि देवतम् समूढमस्य पागुं श्री स्वाहा विष्णवे नमः। ॐ नमः सम्भवाय। ओम वासुदेवाय स्वाहा। ओम ओम भूमिदेवाय नमः स्वाहा। ओम नमः ओम गौरदेवाय स्वाहा। ओम ग्रामदेवाय स्वाहा। ओम दातारं सत्यमेव माधवाय सत्यमेव। ओम मातात्रे स्वाहा। ओम तीर्थराजाय स्वाहा। ओम व्रतराजाय स्वाहा। ओम महा स्वाहा। ओम भूमिदेवाय स्वाहा। नमः सम्भवाय तमो भवाय नमः सम्भवाय स्वाहा।
सबको कल्याण गरिदिने उनै हुन् जगतका पिता हरि। सबको कल्याण
बोलेको छ।
भौतिक संरचना निर्माण समिति संयोजक श्री परशुराम ढकालज्यू, सहसंयोजक श्री दाता गौतम नेपालज्यू, सदस्य श्री कृष्ण पौडेलज्यू, जमेन्द्र श्री नागार्जुन थापाज्यू, सदस्य श्री नागार्जुन थापाज्यू, सदस्य प्रेम छेत्रीज्यू, सन्तान राणाज्यू। यति समग्र समिति यहाँ को भौतिक संरचना गर्ने हाम्रा यी व्यवस्थापन समितिहरू, चन्दादाताहरू, सबैले श्रद्धालु भक्तजनहरूलाई आफ्ना आफ्ना करतालीले आफूले नै स्वागत गर्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
राखिदिनु आसन होइन बा, आसन अर्कोमा छ।
सबैले करताल ध्वनिले स्वागत गरिदिनु होला।
आसनं समर्पयामि।
हवस्, धन्यवाद। अब हामी
मैले यता सुन्नुहोस् त, मैले भनेको पनि सुन्नुहोस् होइन।
भजन कीर्तनको साथमा यहाँहरू पश्चात यहाँ विभिन्न कार्यक्रमहरू समक्षमा बिचबिचमा भजन, बिचबिचमा यस्ता परशुराम ढकालज्यूले आज हाम्रो यस्तो कार्यक्रम रहेको हुँदाखेरि केही
त्यो माइकले गर्दा मेरो घाँटी दुख्छ बुवाले बोलेको माला छुने, जे भन्छ उठाएर।
सियारी-१ सिद्धपोखरीमा यही हामी 2082 साल 81 साल चैत्र 16 गते यहाँ हामी सबै बुद्धिजीवी समाजसेवी सबै जम्मा भई हामीले यो सिद्धपोखरीमाथि पिल्लर हाली ढलान गरी 108 शिवलिङ्ग स्थापना गरौँ भन्ने सबैको सरसल्लाहबाट हामीले यो आर्थिक अब सङ्कलन गर्न थाल्यौँ। र हाम्रो यहाँ सरकारी बजेट भन्ने कुरो होइन, हामी सबै सहयोगदाताबाट, हाम्रो गाउँलेबाट यहाँ रूपन्देही, नवलपरासी, काठमाडौँ, गुल्मी, अर्घाखाँची जताततैकाबाट हाम्रो सहयोगबाट 108 शिवलिङ्ग र शिवजी नन्दी समेतको आज यहाँ 2082 साल असार 27 गते उद्घाटन गर्ने कार्यक्रममा आउनुभएका सबै सम्पूर्ण सज्जन वृद्ध भक्तजनहरूमा मेरो स्वागत छ र मेरो तर्फबाट पनि धेरै यो सहयोगदाताहरूमा धन्यवाद दिन चाहन्छु। र अब हामीले यो पञ्चाङ्ग देवी मन्दिर हामीले कति बेला स्थापना गरियो के हो भन्ने कुरा त धनराज पौडेलजीबाट जम्मै।
8 शिवलिङ्ग स्थापना गरेर यस पञ्चाङ्ग देवी मन्दिरको यस सिद्ध पोखरीमाथि हामी पूजाआजा गर्ने एउटा व्यवस्था गर्नेछौँ भन्ने एउटा हामी बाचाको सहित अगाडि बढेका थियौँ र त्यो आज सम्पन्न भयो। यसको लागि हामी सम्पूर्ण आयोजक अथवा मन्दिर कमिटी अथवा यहाँ हामीहरूलाई साथ सहयोग गर्ने भक्तजनहरूलाई म मेरो हृदयदेखि र यो निर्माण समितिको तर्फबाट उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन पनि चाहन्छु।
र हामीहरूले आउने दिनहरूमा पनि यो मन्दिर भनेको इतिहासमा एउटा इतिहास बोकेको यो पञ्चाङ्ग देवी मन्दिर हामीहरूले यहाँ स्थापना गर्न सकियो। यो जुगौँ जुगौँको लागि आज हाम्रो प्रमुख गुरु चन्द्रमणि गुरुज्यूबाट यहाँ उद्घाटन हुन गइरहेको छ।
जो लामो समयदेखि यो क्षेत्रमा एउटा पपुलरिटी अथवा एउटा धार्मिक मान्यता प्राप्त गर्न सक्नुभएको छ हाम्रो लाकोलजी पनि। यहाँ मात्रै नभएर उहाँका समाजका सेवाहरू, उहाँले गरेका सेवाहरू धेरै ठाउँमा छन्। फेरि एकचोटि मैले जोरदार ताली लाउन अनुरोध गर्छु र प्रसाद खान जुट्नुभएका आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि म प्रसाद खाएर यहाँ जुट्नका निमित्त अनुरोध गर्दछु। र यो मन्दिर उद्घाटन भइसकेको छ र आजको यो जुन 108 शिवलिङ्गहरू छन् ती यहाँ सबैबाट हाम्रो मुख्य गुरुजीहरूबाट उद्घाटन भएको छ। र अब यो कार्यक्रमलाई यहाँहरूले मलाई अब यसपछिको कार्यक्रम दानदाताज्यूहरू अथवा सम्मानित व्यक्तित्वहरू यहाँ जसले आफ्ना कर्महरू राम्रा कर्महरू गर्नुभएको छ त्यही अनुसारको यहाँहरूले सम्मानको कार्यक्रम बनाउनु भएको रहेछ।
नभए महरा एउटा कुसको टुक्रो र एउटा ऐना लिएर आइहालौँ त। सबैले ताली पनि बजाउनु पर्यो। अहिले भगवान्लाई फेरि पूजा गर्ने हो, बचाएर राख्नुहोस्। ल सबै नअङ्कल। ल अब सबैले सुन्नु होला। अब भगवानको आँखा खोलिरहेछ। अब भगवानको आवरण सबैलाई दर्शन हुन्छ। सबैजना नआत्तिनु होला। पहिला विधि पुऱ्याऊँ होइन, आधा मान्छे यता उभिनु, आधा मान्छे यता उभिनु है। अब हजुरले गर्दाखेरि सिसा देखाउनु होला, यताबाट सिसा देखाउनु।
यसो यसो है, यता पनि देख्ने यसो गरेर।
पहिला यसो फोटो पनि खिचिन्छ। पहिला ल सब एकैछिन, ल पहिला यो यतिकै खिच्नु ल, बिस्तारै तातो। ल भन्नुहोस् हरि हर भगवानको।
मञ्चमा आमन्त्रण गर्दछु आदरणीय व्यक्तित्व श्री भान किशोर लाखोलजी। त्यसै स्याहारी गाउँपालिका वडा नम्बर 1 लाउरे पथ निवासी श्री प्रेम छेत्रीबाट 5500 रुपियाँ सहयोग भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिउँ र सम्मान पत्र दिनका निमित्त म श्री प्रेम छेत्रीजीलाई यहाँ आमन्त्रण गर्दछु। प्रेम छेत्रीजी।
गर्यो र के यस अनुसार हामीले पनि के सहयोग गर्नुपर्छ भन्ने कुरा गर्यो। सबैले जम्मैले सहयोग गर्यो र मैले आफ्नो कान्छा बा गङ्गाप्रसाद लाकोलजीलाई भनेपछि उहाँले 1 लाख रुपियाँ दिनुभयो र उहाँले मलाई यो शिव मन्दिर, शिवको मूर्ति र साथै अन्य जे जेमा खर्च गर्नु भनेर दिनुभयो। र यस्तै सबै जे जति गर्छ सबैलाई मेरो सम्मान छ। र आज मैले एक दुईवटा कुरा राख्न चाहन्छु। यो जुन निरन्तरता आइरहेको छ र यसमा अध्यक्षबाट आजसम्म भइरहेको छ र यहाँ जुन कमिटी छ अहिलेसम्म एउटै कमिटी छ, अहिलेसम्म कुनै हेरफेर भएको छैन र कमिटीमा हेरफेर गरेर यथावत जुन अध्यक्षलाई राख्नु भएर गर्नुभए राम्रो हुन्छ। र अहिलेसम्म मैले कुनै प्रकारको यहाँ डोनेसन सम्बन्धीमा बोलेको छैन र मैले जहाँसम्म लाग्छ 61,000 रुपियाँ राख्छु, त्यो यसमा कमिटीको के अरे अक्षय कोषमा राखिदिनु होला भन्ने मेरो अक्षय कोषमा 61,000 होइन।
छौँ। यसैमा हामी मनुष्य भएर जन्मेका छौँ र यो हामी जन्मेको सार्थक हो। र स्वर्गका देवताहरूले पनि दुर्लभो मानवो देहो देही नाम क्षणभङ्गुर। ओहो, यी मर्त्यलोकका मनुष्यहरू कति धर्मात्मी हुन्। आज हेर्नुहोस्, आज यो साउन महिना, आजबाट साउन महिना प्रारम्भ भएको छ, प्रारम्भ र भगवान्लाई जलधारा गर्ने दिन हो। भगवान्लाई किन जलधारा गरिन्छ र यो जलधारा गर्नुको महत्त्व के हो र भगवान्लाई बेलपत्र किन चढाइन्छ र यो सबै हजुरहरूलाई कथा भन्ने त समय छैन, थोरै जानकारी मैले गराउँछु। किनभने अहिले यो साउन महिनामा भगवान परमात्मालाई यो जल गराउनुको कारण के हो त भन्दा समुद्र मन्थन गर्दाखेरि 24 रत्नहरू निक्ले, त्यसैमा कालको विष पनि निक्ल्यो। विष निक्लेपछि सारा पृथ्वी जलाउन थाल्यो र भगवान परमात्माले विचार गर्नुभयो, अब यो मैले यो कालको विष यत्तिकै छोडिदिने भने सारा विश्व ब्रह्माण्डै नाश हुन्छ, अब मैले के गरौँ भनेर चाहिँ भगवान्ले त्यो सारा कालको विषलाई भगवान्ले खाइदिनु भयो। जब भगवान्ले खाएर घाँटीमा पुगेको थियो, भगवान्ले सम्झाउनु भयो, हो मेरो हृदयमा राम हुनुहुन्छ र मैले यो खाएँ भने मलाई त जे होला, तर मेरो भगवान रामलाई दुखाउने भयो भनेर घाँटीमा राख्नुभयो। र जब त्यो घाँटीमा विष रहेपछि भगवान छटपटाउन थाल्नुभयो, सारा तीर्थयात्रा गर्नुभयो, द्वादश ज्योतिर्लिङ्गमा जानुभयो, जहाँसुकै जानुभयो, जाँदै जाँदै गर्दा रसुवा जिल्लामा गएर जम्नु त्यो तीर्थमा जानुभयो गोसाइकुण्डमा। जब त्यो गोसाइकुण्डमा गएर भगवान्ले त्रिशूलले हानेर त्यहाँबाट नदी प्रकट हुनुभयो त्रिशुली गङ्गा, र त्यो गङ्गाको तल एउटा पोखरीमा आएर भगवान् विराजमान हुनुभयो र त्यही जलले भगवान् परमात्मालाई शीतलता प्रदान।
अक्षय कोष मेरो आफ्नो तर्फबाट मेरो आमा बुवा नरप्रसाद लाकोल र तेजलक्ष्मी लाकोलको नाममा राखिदिउँला भनी अनुरोध गर्छु। साथै यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु र।